Sewaro, Sewaro, Sewaro. Welcome everyone to Sanyak YouTube channel.
हो तागेरा निङ्गफु माङ्गे सेवारो। आज जुन 28 तारिक रोचेस्टर बासी किराँती र यता हाम्रो बफेलो न्युयोर्क निवासी सम्पूर्ण किराँतीहरूले चाहिँ आजको तारिकदेखि 2 दिने सेवा चाहिँ सुरु गरिराखेका छौँ। आज साकमुरा अदेममा गालीश्रापको कार्यक्रम चाहिँ आजदेखि सुरु गरेर भोलि चाहिँ अब हामी सबै है हाङसोतहरू सबै लगाएर चाहिँ हाम्रो यसपालिको 2081 सालको चाहिँ उभौली सेवालाई चाहिँ हामीले विसर्जन गर्नेछौँ। र आज पहिलो दिन हामीले चाहिँ यहाँ रोचेस्टर न्युयोर्क यहाँदेखि चाहिँ सुरु गरिराखेको छौँ। हाम्रो यहाँ आदाङमाले चाहिँ बत्ती बालिराख्नु भएको छ साकमुराको उसमा थानमा गाली श्राप भन्छ साकमुरा।
सबै बाल्नु त्यसोमा।
हजुर हजुर, खोला नाला अब हाम्रो चाहिँ यतातिर अलिकति यो रोचेस्टरमा चाहिँ अलिकति खोला सानो सानो भएको भए हामी खोला तलाउतिर गएर गर्ने थियौँ, तर यो विदेशमा चाहिँ एउटा खोला सम्झेर चाहिँ एउटा ठाउँमा चाहिँ यसरी पुल थापेर चाहिँ हामीले गाली श्राप बगाउन लागिराखेका छौँ। आज गाली श्रापको कार्यक्रममा चाहिँ अब हाम्रो साम्योग साबाहरू चाहिँ यति भेला भएका छौँ। यता गुरुहरू हाम्रो शब्दी गुरुज्यू सेवा साबा सेवा सामाहरू चाहिँ त्यहाँ रेडी भइसक्नु भएको छ यता तामुङ तेलाको लागि है। अब यता हाम्रो हुनुहुन्छ साम्योग साबा साम्योग सामाहरू, रोचेस्टर बासी साम्योग साबा साम्योग सामाहरू चाहिँ यहाँ एकदमै फुल अक्षता लिएर वाजङ लिएर चाहिँ हात जोडेर चाहिँ एकदमै बसिराख्नु भएको छ। आज अलिकति मौसमले पनि हामीलाई साथ दिइराखेको छ। साकमुरा अदेममा कार्यक्रम यो 2081 सालको चाहिँ आज सुरु भइराखेको छ। यहाँहरूलाई मैले यो हाम्रो सेवाको फुल कार्यक्रम नै तपाईँहरू समक्ष चाहिँ मैले राख्नेछु। लाग्छ यो भिडियो लामो हुन जान्छ, तर पनि यो हाम्रो आफ्नो कार्यक्रम भएकोले गर्दाखेरि तपाईँहरूलाई मैले यो भिडियो यसरी नै खिच्दै आज सुरुको दिनदेखि अन्तिमको दिनसम्म भिडियो राख्नेछु है त यहाँहरू सबै समक्ष।
रोचेस्टरवासीको किराँतहरूले चाहिँ आज यहाँ साकमुरा ओदेममा गर्दैछौँ है।
हजुर, रोचेस्टर
माङहरू सुनिदिनु है।
माङहरूलाई अब सुनिदिनु भन्नु पर्यो नि होइन।
यस्तै बनाउनु पर्छ।
अब उतातिर पनि यसो खान्ते पिन्तेको कार्यक्रमहरू भइराखेको छ। तपाईँहरूलाई अहिले अब देखाउने छु सबै। अब यहाँ हाम्रो यहाँ गाली श्रापको कार्यक्रम चाहिँ अब सुरु भएको यहाँहरू सबैलाई जानकारी है त।
खतरालाई सिकाउनुपर्छ है, खतरालाई सिकाउनु पर्ने त खतरा मान्छे जान्ने मान्छे हो। हाम्रो डगरमा पनि अब सेवा सेवा पाउनुपर्छ भएन, यो हुँदैन यस्तो पाराले।
पढ्नु।
अस्ति रङ लाग्छ।
ए खोइ बाजाहरू त बजाइएन मैले
बाजा खाली छैन, खै खानु
बाजा त भित्रै परेछ।
मुखले नै बजाउनु अब। दाइ कति मिनटको
एक एक मिनट
बोल्नु त के छैन, के बोल्नु र अब?
नबोल्नु, त्यति नबोल्नु।
हाम्रो गाडी कतिखेर निक्लिनुपर्ने हो?
अघि सबै लिएर जिम्मा दिएर अब यहाँ आइपुग्नु आँट्यो केटाहरू।
ए हो, कामले यसरी गर्नुपर्ने हुन्छ है, सबै मिलेर
भोलिको 9 बजीसम्मको बनाएको छु, उनीहरूको 10 बजी बन्द गर्दो रहेछ, 10 बजी ल्याउँदा पनि हुन्छ भनेको छ।
बेलुका।
अँ
यो समाजमा नि को कर्मचारी को को छ उसले बेसी काम गर्नुपर्छ, डबल टेबलै गर्नुपर्छ, त्यस्तो नियम छ।
होइन, कर्मचारीले डबल टेबल भन्दा पनि कर्मचारीले साथी भाइहरू ल यसो गरौँ है भनेर होइन, साथी भाइहरूलाई यसो गरौँ है भनेर चाहिँ होइन, भनेर चाहिँ अब सपोर्ट माग्नु पर्ने हुन्छ कि।
कर्मचारीले पनि काम गर्नुपर्ने। अँ
म चाहिँ सपोर्ट मागिरहेको छु तपाईँलाई होइन, कमाइको त्यही छ। माइजू
करायो परदेखि अर्को शङ्का।
अनि यो खानुभन्दा ल सेवा गर्नुहुन्छ ल।
ल सेवा गरौँ ल। अब
सेवा नै धर्म है, सेवा गरौँ है।
माग्ने सेवा
यसो यता हाम्रो तपाईँ दुईजनै ती पढ्नुहुन्छ? दुईजना त्यहाँ पढ्नुहुन्छ कि तपाईँ यता नि पढ्नुहुन्छ? साकमुरा पढ्नुहुन्छ तपाईँ? उहाँ
तपाईँहरूले जे गर्नु लाउनुहुन्छ त्यही गर्नु पर्यो, मलाई त थाहा छैन।
साकमुरा पढ्नुहुन्छ भने पनि
हाम्रो दिदीलाई पनि दिनु है।
अँ
दिदीले आधी।
हुन्छ हुन्छ, तर म उयो गर्छु, तपाईँहरू त्यता सकेर यता पढौँ न ल। म जाँदै गर्छु होइन, म कथा भन्दै
हाम्रो काम छ।
आउँदैछ आउँदैछ,
जाँदै गर्छु होइन।
नानी उठ्नु भएको के दियो बल्दैछ कि छैन?
ल है त,
बलिरहेको
कुसाङ सेवा गर्नुहोस् है, तपाईँले कुसाङ सेवा गर्नुहोस् ल है त।
बल्दैछ बल्दैछ,
भन्दाखेरि चाहिँ साकमुरा हुन्छ। साकमुरा भने के हो भन्दाखेरि मुरा, मुरा भने के हो? मुख हो। साक भने के हो?
बोल्दै
सराप, पाप, नराम्रोलाई साक भन्छ है त।
सराप
मुखले दिएको सारप।
अब साकमुरा हो, त्यो साकमुरा चाहिँ अदेममा गर्नु पर्यो है त। अदेममा भने चाहिँ पकाउनु पर्यो।
घरदेखि केही पनि ल्याउनु पर्ने छ, घरदेखि नाना चामलहरू सागमुराको लागि त आफै ल्याउनु पर्छ।
ल अब साकमुरा अदेममाको मुन्दुम चाहिँ सुरु भइराखेको छ। साकमुरामा चाहिँ अब पहिला उत्पत्ति सृष्टिदेखिको कथा आउँछ है त। जसले सुन्नुहुन्छ तपाईँहरूले बुझ्नुहुन्छ, त्यसैले सुन्नु होला।
अस्ति मैले गरेको कथा हो,
तपाईँले गर्नुभएको कथा पनि छ, अन्तिममा छ त्यो।
हामीहरू कथा गर्छौँ।
ओ तागेरा निङमा भुमाङ सेवारो उन्छन् नावा चै सेन्दी पेसा भोप्ते है, नावा चै सेन्दी पेसा भोप्ते तागेरा निङमा भुमाङ होप्ते।
साह्रै लोटा छेउमा थिएछ, दियोले सबै कालो न कालो।
त्यो समयमा तागेरा निङमा भुमाङ पनि होप्ते, सोधुङ्गे लेप्मोहाङ होप्ते, सोधुङ्गे लेप्मोहाङ पनि होप्ते, मुजुलुङ मुबे वामाङ होप्ते, पोरक मियमामी माङाङ होप्ते, तरक ताङसाङ माङाङ होप्ते, केजङ सुरित मिदोङ मिराक माङाङ होप्ते।
होप्ते थिएन, होप्ते भने थिएन भने होप्ते भनेको थिएन। माङहरू केही थिएन अरे। मार्गमा भन्ने
जब थुङवा इक्सा खामे गोप्ते मुजे खेजी मुआङलिङ ख्यङलिङ लक्नु मो मेनिमाङ मेनामाङ मेसेन देसेगे कुकुए इमा गतागे रानिङ वा भुमाङ सामसोगे नियमिङ के वानसिङ मुजिन मुजी खेजी लक्नु मो तरक ताङसाङ के बच्छु इक्सा खाम्बे के यु खु इक्सा खाम्बे कि खुङ खाम्बे एक नेसुङ फाङ सिकुम निङ नि वाकी छिङाङ मुहङलिङ के अङलिङ लक्नु मो तुंगुन वरा के धिङु तुंगुन वरा के गे तु आङ फानागा सामाङ के ने सुरो मुआक्लुङ अक्वा नामारे थिन्नाम साधाम म्युङसी।
होप भनेको त छैन, थिएन म।
यहाँहरू सबैलाई मेरो आसेवारो सेवारो नमस्कार यहाँहरू सबैलाई। आज भने जुन 29 तारिकको दिन किराँत कम्युनिटी अफ ग्रेटर रोचेस्टरले चाहिँ उँभौली सेवा मनाइराखेका छौँ है। हिजोको दिनदेखि हामीले हिजो 28 तारिकको दिनदेखि चाहिँ हामीले सांस्कृतिक कार्यक्रमसहित यो उँभौली पर्वलाई चाहिँ हामीले मनाइराखेका छौँ। यहाँहरूलाई हामीले कस्तो तरिकाले चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रमहरू, उँभौली पर्वहरू Kirat community of greater Rochester र बफेलोले हामीले कसरी चाहिँ मनाइराखेका छौँ यहाँहरूलाई हामी देखाउनेछौँ है त। आज असार 15 को दिन पनि रहेको छ। असार 15 को दिनले गर्दाखेरि पानी पनि परिरहेको छ हामीलाई। तर के छ भन्दाखेरि हामी प्राकृतिक पूजक भएकोले गर्दाखेरि पानी, हावा, आगो होइन, यी सबै चिजहरू चाहिँ अब हाम्रो चाहिँ देवी देवता हुन्, त्यसैले हामीलाई त्यति असर गर्नुहुन्न भन्ने चाहिँ हामीले लिएको छौँ है त। यहाँहरूलाई देखाउँदैछु मैले। यो चाहिँ अब हाम्रो
दाजु म एकछिन घर गएर आउँछु ल, मेरो गाडीहरू लिएर नानीहरू लिएर, नानीहरू त ल्याउँदिनँ म, के अरे उसो लिएर आउँछु।
ल ल ल यहाँ चाहिँ अब हाम्रो बिहानको समय यसरी चाहिँ अब 8 बजिसकेको छ। अब हाम्रो पानी चाहिँ परिराखेको छ र पनि हामीले यसरी हाम्रो सेवाको तमझम चाहिँ गरिराखेका छौँ। यहाँ हाम्रो मेरकुमार ज्वाइँले हेलो सेवारो सेवारो, ल उहाँले चाहिँ एकदमै टेबलहरू यो सबै फर्निचरहरू सफा गरिराख्नु भएको छ। अरू हाम्रो सदस्यहरू अरू पनि आउँदै हुनुहुन्छ। हाम्रो गुरु परशुराम गुरु सेवारो गुरु। ल यहाँ अब
सेवारो यस्तै छ है, आज पानी झरीको सेवा
हजुर, तर माङले साथ दिएकै हो भन्नुपर्छ, माङ प्रत्यक्ष।
दिएकै हो हुनु चाहिँ।
हजुर हजुर सेवारो है यता बोजूहरूलाई सेवारो।
सेवारो सेवारो सेवारो
हजुर यहाँ माङ्जा चाहिँ तयार गरिराख्नु भएको छ, सेवारो उता पनि है।
सेवारो सेवारो।
अब हामी चाहिँ अब यसरी हाम्रो 2024 को 2081 सालको उँभौली सेवा चाहिँ हामीले यसरी लगाइराखेका छौँ र सुरु यहाँ बनिरहेको छ। ल सेवारो है यहाँहरू सबैलाई, सेवारो है सेवारो। ल
म त लाग्दो भएर आज
यहाँ मण्डपको कार्यक्रम भइरहेको छ। हाम्रो सचिवज्यू सेवारो है सेवारो सेवारो। हाम्रो एकाउन्टेन्टज्यू कोषाध्यक्षज्यू सेवारो है। अघि पनि है आज दिनैभरि सेवारो हो नि त, सेवारो।
दुईचोटि भयो सेवारा गरेको त होइन, आज दिनैभरि पानी छ त्यही भएर पनि हो।
पानी पनि परिरहेको छ। यहाँ ऊ पर हाम्रो पकाउने तुलाउने ठाउँहरू पनि त्यहाँ बनिरहेको छ। त्यहाँ हाम्रो गाडीमा चाहिँ लोड अनलोड कार्यक्रम पनि भइरहेको छ। युमा सेवारो है युमा, युमा पनि एकदमै आज खटिराख्नु भएको छ।
दाजु तपाईँलाई ट्रकको चाबी दिनु पऱ्यो म।
ल बिहानको समय अलिकति हामी व्यस्त छौँ, गाडीदेखि सामानहरू अनलोड हुँदै पनि छ। यता हाम्रो आदाङबाहरूले चाहिँ यता फेरि सेवारो है। ल यहाँ आदाङबाहरूले चाहिँ हाम्रो टेन्टहरू मिलाइराख्नु भएको छ। ल यता अब सेवारो तुम्बा सेवारो है। ल सेवारो हाम्रो च्याब्रुङ चाहिँ अब हाम्रो च्याब्रुङको हाङ हो। ल सेवारो है बुवा, हाम्रो बुवाले च्याब्रुङ पनि ल्याइसक्नु भएको छ। ल अब यस्तो छ यहाँहरूलाई अब हामी देखाउनेछौँ। अब हिजोदेखि सुरु भएको हाम्रो उँभौली सेवा कार्यक्रम चाहिँ है आज पनि, आज यो अन्तिम दिन हो, 2 दिने सेवा हो। हाम्रो ब्रदर सेवारो खड्का ब्रदर, हजुर उहाँ एकदम चपिङमा हुनुहुन्छ है यता।
अहो सेवारो एकदमै व्यस्तसँगले।
हजुर आज हामी रोचेस्टरवासी किराँती र बफेलोवासी किराँती मिलेर चाहिँ यो 2 दिने सेवा चाहिँ हामीले लगाइराखेको छौँ।
धनियाँ पनि यहाँ बाँड्ने भइरहेको छ।
यता हाम्रो युमा सेवारो है। ल युमालाई त एकदमै लाज लागिरहेको छ, बहिनी सेवारो है। ल हाम्रो यहाँ मैले तपाईँहरूलाई किचन देखाइराखेको छु। हाम्रो किचनमा चाहिँ यसरी आलुहरू है उसिनी राखिएको छ, माङ्जाहरू रेडी भइराखेको छ है। यहाँ तरुलहरू पानीहरू उम्लिरहेको छ। ल सेवारो है यता हाम्रो। ल ल यहाँ पनि अब बनिरहेको छ। यहाँ हाम्रो
कम्ती तेल भएर पातलो भएर बिग्रियो नि हौ रोटी नै।
हजुर च्याङ खराङ बनाइराख्नु भएको छ हाम्रो अमृता सिस्टरले है। आज चाहिँ अब यहाँ हाम्रो बुबुले पनि एकदमै खटिराख्नु भएको छ। हाम्रो आइता आदाङबा, यहाँ हाम्रो दिल नाम्नु, उहाँहरू चाहिँ एकदमै आज कसरी हुन्छ पाहुनाहरूलाई चाहिँ अब मिठो मसिनो खुवाउने तर्खरमा हुनुहुन्छ। र त्यसै गरी यता फेरि मैले यता फेरि राम्रो तरिकाले देखाइरहेको छु। यता हाम्रो आदाङबा र आदाङमालाई पनि सेवारो है, सेवारो, ल भुइँसोरी ढोगे है भनेको जस्तै है। ल यहाँहरूले पनि यो बन्दकोपीको चाहिँ काम गरिराख्नु भएको छ। यो किचनको मैले यहाँहरूलाई देखाइरहेको छु भने यसै गरी उता हाम्रो यता पर हाम्रो मण्डपतिर पनि भइरहेछ। ल हाम्रो आदाङमा पनि आइसक्नु भएको छ। ल आदाङमा सेवारो है, ल भुइँसरी ढोके, खै कता लुक्दैछ हौ फेरि यता।
सबैलाई सेवा।
ल ए सेवारो है, उहाँलाई चिन्नुहुन्छ होला, उहाँ चाहिँ दुर्गा राई।
मेरो परिचय दिनु।
हजुर। अब यहाँ हाम्रो यहाँ आमा पनि यहाँ हुनुहुन्छ, बडी आमा सेवारो है सेवारो।
बत्ती बालेर भन् न होइन त।
यहाँ बडी आमाले चाहिँ एकदमै यहाँ बत्ती काटिराख्नु भएको छ। यहाँ हामी सबैले आफ्नो आफ्नो काम गरिराखेको छौँ। म मात्र यहाँ अलिकति भिडियो लिइराखेको छु। माङ्जाहरू यहाँ काट्ने कार्यक्रमहरू अझै जारी नै छ। यता अब यहाँ यी मुजोदलुङ चाहिँ अब सिँगार्ने कार्यक्रम पनि भइरहेछ। सेवारो आदाङमा हाम्रो कल्पना आदाङमा पनि हामीलाई सम्झेर क्लिभल्यान्डदेखि आइसक्नु भएको छ। हजुर सेवारो है माइजू, हाम्रो माइजू ल त यहाँ हामी सबै मुजोदलुङ चाहिँ सिँगारिरहेका छौँ। हाम्रो शब्दी गुरुज्यूहरू, सेवा साबाज्यूहरू सेवारो, उहाँहरू स्क्रान्टनदेखि हुनुहुन्छ बालचोखाङ। र यता हाम्रो खेसाङ, हाम्रो चन्द्र, उहाँहरूले चाहिँ अब उता पेन्सिल्भेनिया स्क्रान्टनदेखि चाहिँ हाम्रो निम्तोलाई स्वीकारेर आएर चाहिँ आजको हाम्रो सेवा उँभौली खिबेक्वा याक्वा सेवालाई चाहिँ सफल पारिदिनुहुन्छ भन्ने चाहिँ आशा लिएको छौँ है हामीले। हजुर। यसै गरी यहाँ हाम्रो मण्डप सजाउने कार्यक्रम पनि भइरहेको छ। हाम्रो गुरु परब्रह्मपुमा उहाँले एकदमै बामे सर्दै हो भने आजको सेवालाई चाहिँ कसरी हुन्छ सफल पार्नुपर्छ है भनेर चाहिँ यहाँ माङ्यो हानिराख्नु भएको छ, माङ्यो फोरिराख्नु भएको छ। हाम्रो चाहिँ यस्तो तरिकाले लगाउँदैछौँ यो 2024 अङ्ग्रेजी र नेपाली 2081 सालको चाहिँ खिबेक्वा याक्वा सेवा उँभौली सेवा सफल सभ्य सेवारो खोइ सफल। ल यता बाजे नाति यहाँ बसिराख्नु भएको छ कान्छा नातिसँग। ल यता हाम्रो दाई चन्द्र दाई सेवारो है। अब हाम्रो चन्द्र दाईले पनि यहाँ यसरी यहाँ साङ्बेमा चाहिँ सजाइराख्नु भएको छ। तपाईँहरूलाई मैले छिनछिनमा यसरी भिडियो देखाउने छु है त। पुरा ब्याजिङ कार्यक्रम भइरहेको छ। सेवारो है दिदी, नाना सेवारो सेवारो। मधु हुनुहुन्छ, उहाँको नाम चाहिँ मधु राई। ल है नानालाई सेवारो है। मैले यसो हाम्रो यहाँ अब के कस्तो भइरहेको छ टक्कसँगले चाहिँ यहाँ भिडियो मैले लिइरहेको छु।
तपाईँलाई यो लगाइदिनु।
ल यता हाम्रो सर पनि टक्कसँगले भिडियो गरिराख्नु भएको छ। हजुर सेवारो है। यहाँ अघि पनि मैले अघि चाहिँ यसरी पाकिराखेको थिएन। सेवारो है फेरि पनि आज दिन, हजुर आज दिनभरिको सेवा हो, त्यसैले सबैलाई सेवारो सेवारो मात्रै भनिराखेको छु है।
सेवारो फेरि पनि सेवारो कार्यालय धाम।
हाम्रो परिकारहरू चाहिँ यस्तो तरिकाले चाहिँ टक्कसँगले बनिसकेको छ। यहाँ त धेरै बोल्नु पनि नमिल्ने हो है, तर बोलिराखेको छु है म। प्याज यहाँ क्याप्सिकम टमेटोजहरू है, यहाँ अरू अरू धेरै कुराहरू यहाँ काटिएको छ। हाम्रो परिकारहरू यस्तो छ। अब मैले यहाँ पनि ठ्याक्कैसँगले अघि पनि हो आएको थिएँ। ल सेवारो है फेरि पनि हाम्रो कर्ण सर, यता हाम्रो कुकमा काम गर्नुहुने सम्पूर्ण हाम्रो बहिनीहरूलाई सेवारो है। अनि
मेरो चाहिँ आज फोटो पुरै रेनकोटमा नै निक्लियो त।
होइन रेनकोटमा त पानी परेको बेला त यही हो नि, सेतो रेनकोट लिने बेला भएछ।
यहाँ देखाउँ होइन?
एकदमै ल आमामा यहाँ छ।
यतिको चाहिँ श्रम गरेको छ भनेर माग्ने
होइन यो माङको प्रत्यक्ष रूपमा हाम्रो भाइ सेवारो है शान्त खयाङ भाइ, हाम्रो शान्त खयाङ भाइले चाहिँ टक्कसँगले अब दाल खुवाउने अरे आज है परिकारमा। यहाँ हाम्रो बहिनीले पनि त आमामा नगेट्स है, यो सोया नगेट्स भन्छ। हाम्रो बहिनी टक्कसँगले आज गाउँकी गोरी भएर चाहिँ आउनु भएको छ है।
आयो।
अब बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो यो उभौली सेवा 2024 अङ्ग्रेजी र नेपाली 2081 सालको उपलक्ष्यमा चाहिँ हामी यो पानी झरी असार 15 को पानी झरी नभनिकन रोचेस्टरवासी किराँती, बफेलोवासी किराँती, सावयाङ किराँती मिलेर चाहिँ आज हामी सेवा लगाइराखेका छौँ है। यहाँ हाम्रो भाउजूले पनि चप गरिराख्नु भएको छ, सेवारो है, साग काटिराख्नु भएको छ है। बहिनीले पनि चट्टसँगले साग काटिराख्नु भएको छ। Thank you बहिनीलाई पनि। पानी झर्दैछ, यस्तै हो आज माङको प्रत्यक्ष रूपमा है। हामीले बहिनीलाई पनि सेवारो है, बहिनी पछाडिदेखि भयो ल सेवारो। यता है हाम्रो बहिनीहरू एकदम सेवारो। आदाङबा आङदेम्बे राम हुनुहुन्छ उहाँ, आङदेम्बे राम है, रोचेस्टर निवासी हुनुहुन्छ उहाँ। हाम्रो समाजको अलिकति अग्रम पङ्क्तिमा आउनुहुन्छ, अग्रजहरू हुनुहुन्छ है। उहाँहरूलाई पनि हामीले निम्तो गरेका छौँ। यहाँ एकदम चिल्ली कटिङ हो, टमेटो कटिङ हो यहाँ है। आमामा चिल्ली चाहिँ बहिनीले खतरा। ल रेणु बहिनी, तामाङ रेणु बहिनीलाई सेवारो। हाम्रो रेणु बहिनीको पनि युट्युब च्यानल छ, प्लिज सब्सक्राइब गरिदिनु होला, रेणु फ्यामिली भ्लग होइन। ल यहाँ हाम्रो आदाङबाहरू, हाम्रो ब्रदरहरूले पनि एकदम मिलेर काम गरिराख्नु भएको छ। म चाहिँ अलिकति गफ मात्रै गरिराखेको छु। यो चाहिँ एकदम सम्झना बिर्सना सल ल भनेको जस्तै यो कार्यक्रमको चाहिँ भिडियो लिइराखेको छु। सेवारो सेवारो के छ ल सेवारो, फेरि पनि सेवारो, सबैलाई सेवारो है सेवारो। हाम्रो मामा माइजूहरू सबैलाई सेवारो। आज सेवा परेकोले गर्दा सबैलाई सेवारो सेवारो मात्रै गइराखेको छ है मेरो तर्फदेखि। Hello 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 cute Kiranti गर्ल्सहरू, हाम्रो किराँती एकदम राम्री राम्री किराँती चेली हो भन्ने गीतमा आमामा नाच्नको निमित्त चाहिँ हो आइसक्नु भएको छ बहिनीहरू। आमामा आज नाच्ने होला नि? ल ए नाच्नुपर्छ नि त हौ, गाउनुपर्छ हाम्रो उभौली पूजामा। Okay, thank you for your participation है। अब यता हाम्रो नाना र यता हाम्रो आमा दिमा देमाहरूले चाहिँ एकदमै यहाँ हो माला गाँसिराख्नु भएको छ।
माङमाला गाँस्दैछु है, माङमाला।
हजुर, नुमाफुङ नुमाफुङ होइन, राम्रो फुल एकदम गाँसिराख्नु भएको छ। यहाँ हाम्रो साङ्बेमा पनि तम तयार भइसकेको छ। हाम्रो गुरुहरूले अघि यहाँ तयार गरिसक्नु भएको छ साङ्बे। हाम्रो यहाँ साङ्बेमा माइजूको मास्क चाहिँ अलिकति हटाइदिने बेला हो, चेहरा देखाउनु पर्यो नि त आज भिडियोमा। उहाँ चाहिँ निर्मला हुनुहुन्छ सामसोङ है, मेरो माइजू हुनुहुन्छ। सेवार है माइजू। आज हाम्रो पानीले अलिकति हामीलाई साथ नदिए तापनि होइन, हाम्रो सेवा चाहिँ सफल भइराखेको छ। यहाँ माङयोकहरूमा यहाँ एकदम हाम्रो मण्डपमा चाहिँ रेडी भइसकेको छ। हाम्रो गुरुहरूले टक्कसँगले बनाइसक्नु भएको छ सेवारो। फेरि पनि आज दिनैभरि मैले सेवारो सेवारो मात्रै भने। हाम्रो मनु सिस्टर, यहाँ हाम्रो केसाङ चन्द्र स्क्रान्टन पेन्सिल्भेनिया निवासी, उहाँहरू दुईजना चाहिँ हाम्रो सेवाको निमित्त आइसक्नु भएको छ र बिहानैदेखि खटिराख्नु भएको छ। यहाँ पनि हाम्रो मामा नै हुनुहुन्छ, उहाँ पनि स्क्रान्टनदेखि नै हुनुहुन्छ है। अरिक अरिक नोगेन। यहाँ हाम्रो एकदमै सबै सजी सजावट भइसकेको छ। यहाँ अब हाम्रो 108 फिकिपाङ्गेच्छी 108 हाम्रो यो बातीको स्टेसन पनि, हाम्रो स्टल पनि रेडी भइसकेको छ। यसलाई चाहिँ अब हामी एकछिनमा फिकेपाङ्गेच्छी गर्दाखेरि चाहिँ हामी यहाँ बाल्नेछौँ। हजुर, यसमा अब मोमबत्ती हाल्नुपर्नेछ। सेवारो थेतेलाई पनि, थेते अघिदेखि यहाँ हाम्रो थेतेले चेक गरिराख्नु भएको छ। यो बत्ती हामी बालिन्छ। यो बत्ती बालेपछि हामीलाई सुख शान्ति, हाम्रो पाप धर्म होइन छुट्याउने यो बत्ती हो। यो बत्ती बल्छ र हाम्रोमा प्रकाश आउनेछ। यता नानीहरू पनि अघि आइसक्नु भएको छ। सेवारो, thank you very much. हाम्रो Glory Limbu, how are you Glory?
I'm good. How are you?
I'm good too. ल हाम्रो ग्लोरीको पनि आज पर्फर्मेन्स छ है, यहाँहरूलाई हामी देखाउनेछौँ। हाम्रो सिस्टर सेवारो सेवा ओ ग्लोरीको भाइ पनि आमामा गौरव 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 खोयाङ के छ?
राम्रै छ।
राम्रै छ। ल नेपालीमा बोल्नु सिक्नुपर्छ है।
नेपालीमा बोल्नुपर्छ नि। हामीले यसरी दुःख गरेर चाहिँ यो अमेरिका जस्तो ठाउँमा चाहिँ कार्यक्रम गरिराखेका छौँ। हाम्रो नानीहरू आउने पिँढीहरूले चाहिँ अब हाम्रो धर्म कर्म संस्कारलाई चाहिँ नबिर्स्यौँ भनेर thank you नानीहरूलाई। यरिक यरिक नगेन। यता हाम्रो बाजेलाई त पछाडिदेखि पो भइरहेछ त हौ बाजे। ल सेवा रे बाजे।
सेवारो नानी सेवारो
हाम्रो बाजे र बोजू पनि टक्कसँगले आज राजा र रानी जस्तै भएर चाहिँ टक्क बसिराख्नु भएको छ। राजा र रानी हो, राजा रानी होइन बाजे?
भन्दा त जे पनि भइहाल्छ।
मनको राजा हो, के को राजा हो भन्दाखेरि मनको राजा हो। हाम्रो बोजू र बाजे ट्यास्ससँगले चाहिँ अब है यहाँ हाम्रो सेवामा अघिदेखि खटिराख्नु भएको छ। हाम्रो चाहिँ उहाँ चाहिँ सेवा रै बाजे फेरि पनि भने मणि सिप्तुङका हुनुहुन्छ।
सेवारो सेवारो।
रोचेस्टरमा चाहिँ पहिला रोचेस्टर न्युयोर्कमा चाहिँ पहिला चाहिँ रोचेस्टर न्युयोर्कमा चाहिँ किराँतीहरूलाई भित्र्याउने उहाँ हुनुहुन्छ है। किराँतीहरूको पहिलो अध्यक्ष मणि सिप्तुङका सेवारो उहाँ हुनुहुन्छ। हाम्रो बोजू दलमाया थापा, उहाँहरूले चाहिँ पहिला रोचेस्टरमा किराँतीहरूले धर्म कर्म भुल्नु हुँदैन है भनेर चाहिँ गर्नुभएको हो। अनि बाजे केही भन्नुहुन्छ कि एक शब्द? किराँती तपाईँहरूले त अब यहाँ जगाउनु भयो,
हजुर
तपाईँहरूलाई यरिक यरिक नगेन।
धन्यवाद।
हजुर, उहाँहरू चाहिँ अब किराँतीहरूलाई पहिला यहाँ ढुङ्गा गडाउने उहाँहरू हुनुहुन्छ रोचेस्टर न्युयोर्कमा चाहिँ है त। मैले उहाँहरूलाई फेरि देखाउने छु।
त्यस्तै गरेर बढ्दै जाउँ।
हजुर, हाम्रो शब्दी गुरुज्यू, सेवा साबा सेवा सामाहरूले चाहिँ यहाँ अब हाम्रो साङ्बेमा चाहिँ सेवा सुरु गरिसक्नु भएको छ। यता साङ्बेमा युमा हिमाङ थेवाको चाहिँ हामीले बत्ती बालेर चाहिँ अब सेवा गरिराखेका छौँ। हेलो हेलो, के छ सेवारो? नमस्कार, ठिकै छौ जेनिफर? ठिकै छौ? आज कस्तो ह्याप्पी भइरहेछ कि कस्तो? ए ह्याप्पी भइरहेछ अरे नानीहरू सेवारो।
एनएसकेका प्रेसिडेन्ट हमासी राई, उहाँलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
हामीसँग स्टलहरू पनि छ।
समावेश हुन पायौँ र आज मलाई यति धेरै मेरो बच्चाहरूको पनि याद आइरहेको छ, किनभने यहाँ वरिपरि मैले कानले सुनिरहेको छु मेरो बच्चाहरूको जस्तै आवाज, यहाँ पनि साना साना बच्चाहरू नाचिरहेका छन्, बच्चाहरू बोलिरहेका छन्। आज बच्चाहरूको पनि धेरै याद आइरहेको छ र म धेरै आज रमाइलो माहौलमा म धेरै बोल्न चाहन्न। मेरो पनि संस्था छ, अन्तर्दृष्टि नेपाल संस्था छ र त्यहाँ मेरो पनि 14 जना बच्चाहरू हामीले पालिरहेका छौँ 9 वर्ष पहिलादेखि। र आज मलाई के लाग्छ भने एउटा मान्छे भएपछि केही गर्नुपर्छ, मरेर गए पनि उसको नाम रहोस् होइन, केही गर्नुपर्छ। आफ्नो लागि त एउटा पशु पन्छीले पनि गर्छ, आफ्नो बच्चालाई चारो खुवाउने काम, त्यसैले मान्छे भएर केही गर्नुपर्छ भनेर मैले अन्तर्दृष्टि नामक संस्था खोलेँ र 14 जना बच्चाहरू अहिले पढिरहेका छन्। र मलाई थाहा छ, सबैजनालाई थाहा छ यो संस्थाको बारेमा, किनभने सबैजना हजुरहरूले गर्दाखेरि नै मेरो बच्चाहरू पढिरहेका छन्। अहिले 1 कक्षादेखि 10 कक्षासम्म पढिरहेका छन् र आज म तपाईँहरूसँग यसरी अगाडि आएर म बोल्न पाएको छु। सबै तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। र म त आउँदैन, रमेशजी बोल्नको लागि रमेशजी नै काफी हुनुहुन्छ र उहाँले धेरै गीत पनि गाउनुहुन्छ, तपाईँहरूलाई सुनाउनुहुन्छ। र मेरो संस्था सबैजनालाई थाहा छ र मैले धेरै केही भन्न चाहन्न। तपाईँहरूले म नेपालमा हुँदा पनि धेरैजनाले फोन गर्नुहुन्थ्यो, धेरैजनाले कसरी सपोर्ट गर्ने भन्नुहुन्थ्यो।
र हाम्रो उद्देश्य भनेको नै अहिले बच्चाहरूको लागि थोरै केही सपोर्ट मिलोस् भनेर आएको हो। तपाईँहरूले आफूले सकेको सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा गरेको।
को डर्केलाई मान्छे हो जुङ्गाको काट्दिउला बरो जम्मै भन्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त ओत्तागेर निवाफु माङ्गा सेवारो आदङबासे औ क्यारिक आनोबी आङ्गा हिनी पाङभे ओत्याङ्रो है। उभौलीको यहाँहरू सबैलाई हृदयदेखि नै शुभकामना छ र यो असाध्यै रमाइलो वातावरणमा आउन पाउँदाखेरि मलाई पनि असाध्यै खुसी लागेको छ। सायद यो मलाई मेरो ईश्वरले मेरो माङले नै जुराएको होला कि आज यो पवित्र अवसरमा तपाईँहरूसँग यसरी जोडिन सके। म फेरि अलिक मेरो नाक हेरेर कन्फ्युज नहुनु होला, म पनि अलिअलि किराँती नै हो, किनभने आङ्गा लिम्बू पाङभे पोखाङबा मेन्जो मेन्जो याकथुङबा तारुङरो। अब मेरो फेरि कस्तो छ भने मेरो पुर्खाहरूले हामी ताप्लेजुङमा बसेको करिब करिब 5-6 पुस्ता भयो मेरो। ताप्लेजुङ फाकुम्बा हो मेरो पुर्ख्यौली गाउँ। अनि त्यहाँ जहिले पनि हाम्रो कुल पूजा हुँदाखेरि हाम्रो कुलमा युमाको पूजा हुन्छ। त्यो युमा भन्ने नाम पवित्र नाम वेदमा छैन, कुनै हिन्दू शास्त्रमा छैन। युमा भनेको मुन्धुमी नाम हो। त्यसकारणले नेपालको हाम्रो नेपाली समाज भनेको यस्तो हो कि विश्वमा जहाँ पुगे पनि मान्छेले धेरै साटे के साट्न सक्छ र? तन साट्छ, मन साट्छ, धन साट्छ, तर हाम्रो समाज भनेको एक आपसमा देउता साट्ने समाज हो। त्यो समाजलाई तपाईँले यहाँ अमेरिकामा यत्रो सात समुद्र पारी आउँदा पनि बचाइराख्नु भएको छ। एरिक एरिक नोगेन है लुङ्गासे, एरिक एरिक नोगेन। तपाईँहरूले यो संस्कृतिलाई यहाँ पनि आफ्ना छोराछोरीहरूमा पनि हस्तान्तरण गर्दै लिएर आउनुभयो। यी नानीहरूलाई मेरो अलिकति अङ्ग्रेजी राम्रो भएको भए त म अङ्ग्रेजीमै बुझाइदिन्थेँ, बट I am from सरकारी school. So kids, our ancestors were farmer. There are so many farmers in Nepal nowadays also. So when the farmer collect their crops, in one particular occasion, they express thanks and gratitude to our God. So that is called Udhauli and Ubhauli. हिउँदे बाली उठाउँदाखेरि, हिउँदे बाली उठाइसकेपछि माङलाई लो माङ तपाईँको कृपाले गर्दाखेरि हाम्रो फसल राम्रो भयो, आगामी दिनमा पनि तपाईँको कृपा होस् है भनेर। हाम्रो पूर्वीय सभ्यतामा प्राय के हुन्छ भने भगवानलाई आपद पर्दाखेरि मात्रै सम्झिने हुन्छ। अहिले मान्छे स्वार्थी हुँदै गएको छ र भगवानलाई आपद पर्दाखेरि मात्रै सम्झिन्छ। तर किराँती सभ्यतामा आपद पर्दा मात्रै होइन, बाली फसल राम्रो हुँदा पनि ल है माङ तिम्रो कृपाले गर्दाखेरि यसपालि फसल राम्रो भयो, हामीमाथि यसरी नै कृपा रहिरहेको है भनेर यो एउटा ग्रेटिट्युड एक्सप्रेस गर्ने कुरा हो माङलाई। र हामीले भेला भएर एक आपसमा रमाइलो गर्ने, माङ सेवा गर्ने, अनि मुन्धुमहरू फलाक्ने, पालममा मुन्धुमहरू गाउने, त्यस्तो हाम्रो पर्व हो उधौली उभौली भनेको। यो चाहिँ अहिले वेस्टर्नहरू यिनीहरूले भर्खर भर्खरै यता पनि thanks giving के के भन्दा रहेछन्, तर हाम्रो यो हजारौँ वर्षदेखि चलिआएको प्राचीन किराँती सभ्यता र त्यो किराँती सभ्यताको सूचकको रूपमा उधौली र उभौली पर्व रहेका छन्, जसमा हामी प्रकृतिप्रति एउटा कृतज्ञता, ग्रेटफुलनेस टु नेचर हाम्रो स्वभाव हो र हामी यी चाडहरूमा यो कृतज्ञता हामी व्यक्त गर्ने गर्छौँ। अब मैले धेरै कुरा भन्नु पर्दैन। नेपालको समाज एकदमै धेरै सांस्कृतिक साझेदारी भएको समाज हो, सांस्कृतिक समझदारी भएको समाज हो। अलिअलि त्यहाँनिर अहिले चाहिँ अलिअलि राजनीति मिसिएर कता कता के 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 जस्तो लाग्छ कहिले कहिले, तर ती कुराहरू यहाँ मैले पाइनँ। यहाँ त सबै जाति सबै समुदायका मान्छेहरू यो उभौली भनेको नेपालीहरूको पर्व हो भनेर आउनुभयो। सबै समुदायका मान्छेहरू नाच्नुभयो, गाउनुभयो। आहा, कति रमाइलो नेपालीपन देखियो। मैले त नेपालीपन त यहाँ बाँचेको देखेँ तपाईँहरूको बिचमा। त्यसकारणले म यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। म यहीँबाट मेरो देशका राष्ट्रिय विभूति स्वर्गीय महागुरु फाल्गुनन्दलाई पनि सम्झिन चाहन्छु, उहाँको चरणमा पनि सेवारो टक्र्याउन चाहन्छु। बालागुरु आत्मानन्द लिङ्देनको चरणमा पनि म यहीँबाट सेवारो टक्र्याउन चाहन्छु। म माङ्सेबुङ पनि पुगेर माङ्वा हाङ्वा लियोरी फर्केको, फेरि त्यो राजनीतिमा लागेर अस्ति भर्खर गएको होइन नि, पहिल्यै गइसकेको म, पहिल्यै माङ्सेबुङ पनि पुगेर फर्केको। अब यहाँनिर तपाईँहरू धेरै लामो भाषण सुन्ने मुडमा हुनुहुन्न, मलाई थाहा छ। यहाँ एकदम रमाइलो माहौल छ। तपाईँहरू खासमा भन्ने हो भने रिङ्केबुङको रागो नै पर्खिरहनु भएको छ, यो कुरा मलाई थाहा छ। र मैले चाहिँ आफ्नो जिन्दगीमा धेरै माग सेवा गर्न सकेको छैन, तर मलाई गौरव छ मेरो जीवन साथी नन्दा सिंहले चाहिँ विगत 9 वर्ष अघिदेखि माग सेवा नै गर्दै आउनुभएको छ। किनभने मान्छेको सेवा नै सही अर्थमा मागको सेवा हो। जुन मान्छेलाई जरुरत छ, जो मान्छेलाई अभाव छ, ती मान्छेहरूको सेवा गर्दा नै सही अर्थमा ईश्वर खुसी हुने हो, माङ खुसी हुने हो। त्यसकारण उहाँले जुन बालगृह सञ्चालन गरिरहनु भएको छ त्यसको सहयोगार्थ हामी जोडिँदै आएका छौँ सबैसँग, र तपाईँहरूले त्यसका लागि सहयोग पनि गर्दै आउनुभएको छ त्यो पवित्र काममा। आज उभौलीको दिन एउटा पवित्र अवसर पाइयो, तपाईँहरूसँग जोडिन केही कुरा राख्न पाइयो। यसको लागि म मेरो बन्धु आनन्द काफ्ले दाईलाई पनि धन्यवाद दिन चाहन्छु र त्योभन्दा पनि बढी, सबैभन्दा बढी किराँत रोचेस्टर किराँत कम्युनिटीलाई चाहिँ म मुरीका मुरी, भकारीका भकारी, क्विन्टलका क्विन्टल, टनका टन धन्यवाद म भन्न चाहन्छु। यो तपाईँहरूको कृपाले आज यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग जोडिन पाइयो। रिङ्केबुङको रागो सुन्ने होइन त, यो हो नि लाइन हाम्रो त। अब के भएछ भने फेरि ओ यो श्रीमतीलाई धेरै माया गर्ने मान्छेले सबै कुरा बिर्सिँदो रहेछ कि। म त श्रीमती त लिएर आइयो भनेर खुसी भएको त ट्र्याक त घरमै छोडेर आएछु, ट्र्याक त छोडी पठाइहालेँ घरमा। अब यहाँ करोकी ट्र्याक छ, करोकी ट्र्याक बज्दैछ। आज यो भेटिएको अवसरमा यो मिडियामा पनि जाने होला। म यतिखेर मेरो प्रिय साथी, मेरो राजनीतिक सहयात्री मिलन योङहाङलाई पनि सम्झिरहेको छु। यही मौकामा उसलाई पनि मैले उभौलीको शुभकामना दिन पाएको थिइनँ, उसको कानमा पनि जाओस् यो भन्दै अब झन्डै बिचमा च्याप्तुम भयो नि गीत त। ल यहाँहरू सबैजनालाई धन्यवाद। मैले धेरै समय यहाँहरूलाई बोर गराइनँ, यहाँहरूले आफ्नो कार्यक्रमको यति समय दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, सबैजनालाई फेरि पनि धन्यवाद। नोगेन वारो।
उहाँलाई हेरिगेरी।
हाम्रो उभौली सेवा 2024 अङ्ग्रेजी साल तदनुसार यो 2081 नेपाली सम्वत असार 15 को दिन चाहिँ हामीले यो किराँत कम्युनिटी अफ ग्रेटर रोचेस्टरले चाहिँ उभौली सेवा लङ हाउस सेल्टर रोचेस्टर न्युयोर्कमा चाहिँ हामीले मनाएका थियौँ। उभौली पर्व मनाउने क्रममा हामीसँग चाहिँ विभिन्न सङ्घ संस्थादेखि चाहिँ विभिन्न प्रतिनिधिहरू आउनुभएको थियो, कर्मचारीहरू आउनुभएको थियो र हाम्रो कार्यक्रमलाई चाहिँ धेरै सफल बनाइदिनु भएको थियो। हामीले यो कार्यक्रममा चाहिँ 2 दिने कार्यक्रम रहेको थियो। साना साना भाइ बहिनीहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो वेशभूषासहित हाम्रो संस्कृतिमा चाहिँ एकदमै ध्यान दिने खालको गीतहरू, नाचहरू गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूलाई बोलाएका थियौँ र त्यो कार्यमा चाहिँ उहाँहरूले हामीलाई साथ दिनुभएको छ। र यसरी पूजा लगाउने क्रममा हामीले चाहिँ यो सावयहाङ जति पनि यस पृथ्वी लोकमा भएका जीवजन्तु, किरा फट्याङ्ग्रा, यो ढुङ्गा मुढा, रुखहरू सबै मानव जातिको निमित्त चाहिँ हामीले तागेरा निङ्वा भुमाङलाई सम्झिँदै, महागुरु फाल्गुनन्दलाई सम्झिँदै र वर्तमान गुरु गुरु आमालाई सम्झिँदै हामीले यो सेवा सुरु गरेका थियौँ। र विभिन्न हाम्रो नाचगानहरू रहेको थियो। यसरी चरु लगाइसकेपछि चाहिँ हामीले हाम्रो यो प्रस्तुतिहरू दिने क्रम चलिरहेको थियो र हामीसँग चाहिँ हाम्रो निमित्त अब एक किसिमको चाहिँ हाम्रो अवसर पनि भएको थियो कि हामीसँग चाहिँ नेपालदेखि एकदम प्रखर वक्ता रमेश प्रसाई उहाँ पनि आउनुभएको थियो र उहाँलाई पनि हामीले यो हाम्रो कार्यक्रममा चाहिँ उहाँहरू द्वय श्रीमान श्रीमतीलाई नै हामीले चाहिँ भेटेका थियौँ। र रमेश प्रसाई उहाँले पनि आफ्नो एउटा गीत गुनगुनाउनु भएको थियो रिङ्केबुङको राँगोलाई भन्ने। र उहाँहरू दुवैको प्रस्तुति सहित हाम्रो कार्यक्रम चाहिँ हामीले सुसम्पन्न गरेका थियौँ। यदि यहाँहरूले चाहिँ यसपालिको यो हाम्रो कार्यक्रमलाई चाहिँ गुमाउनु भयो, मिस गर्नुभएको छ भने चाहिँ आउने सालहरूमा चाहिँ यसरी यहाँहरूलाई चाहिँ हामी यसै भिडियो मार्फत चाहिँ जानकारी गराउन चाहन्छौँ कि हाम्रो कार्यक्रम यही स्थानमा रहनेछ, जू रोड है, सेनेका पार्कमा यहाँहरूले चाहिँ आएर हामीसँग नै यसरी उँभौली पर्व मनाउन सक्नुहुनेछ र भन्दै आजको यो हाम्रो उँभौली सेवाको सानो भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। फेरि भेटौँला। हामी सबैको जय होस्, मङ्गल होस् है। सेवारो।
Thanks for watching. Please don't forget to like, comment, share and subscribe. Bye bye. Sewaro.